रक्सी नखाने मान्छे अरे, तर बियर चाहिँ खाने अरे। अनि त्यो चाहिँ रक्सीमा परेन र भनेको। यहाँभित्र पसेपछि कहाँ स्वर्गमा आए जस्तो फिल, कस्तो आनन्द छ। हाम्रो भोजपुर जिल्लाको वान पिस है यो बाइक चाहिँ। यस्तो खतरनाक बाइकमा आज चढ्नुपर्ने छ म। यता हेर्नु त।
बाँसकोले नि हुन्छ।
हेलो फ्यामिली, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रची किराँती। अहिले चाहिँ म यहाँ हाम्रो धरानको मुटु भानु चोकमा आइसकेको छु। मेरो चाहिँ थोरै सामानहरू लिनुपर्ने थियो। अङ्कलहरू चाहिँ झापादेखि आउनुहुँदैछ, अनि म चाहिँ पर्खिरहेको छु। 10 बजे आउनुहुने रहेछ, म त 1 घन्टै पर्खिने बेला भयो। यहाँ बसिन्जेल यताको दृश्य देखाउँछु ल। यस्तो छ है यहाँको दृश्य, घन्टाघर चलिरहेको छ। यहाँ टेम्पो चालकहरू हुनुहुन्छ। यस्तो चलिरहेछ यहाँको चहल पहल। दाइ, हो त्यसमा चाहिँ के बोक्नु? हजुर, सब्जीहरू। ए
ए त्यो ठेलामा सब्जीहरू बोक्छ नि, सामानहरू।
हजुर, ए पालोमा हुन्छ यो पनि?
है त, यहाँ आफ्नै हुन्छ, यिनीहरू पालो हुँदैन।
ए
त्यहाँ गाडीमा लिएर आउँछ बाहिरबाट, कता पस्नुबाट, कताबाट त्यहाँ झारेर यिनीहरूले त्यहाँ माथि लान्छ।
बाहिरबाट धरानदेखि? ए हजुर, ए हजुर। बल्ल मेरो सामान आए जस्तो छ, अङ्कलले ल्याइदिनु भयो जस्तो छ। अब सामान लगेर जाने हो। अङ्कल लु सेवा आइपुग्नु भएछ। कतिपट्टि छ? म लगेर गइहाल्छु, मलाई ढिलो भएछ, 10 बजे मेरो क्लास। सुरक्षितसँग ल्याइदिनु भएछ मेरो यो न्युजको सामान हो। ल धन्यवाद अङ्कल। ल लु बाई बाई, thank you. ल धेरै धेरै धन्यवाद। म चाहिँ लागेँ, सामान पाइहाल्यो हो। 1 घन्टै बस्यो म यहाँ चोकमा। यहाँ हाम्रो भानु चोक, धरानको मुटु भानु चोक। अब म सिधै क्लास जान्छु। हेलो फ्यामिली, अहिले चाहिँ म चट्ट लगाएर मेकअप स्टुडियो आइसकेको छु। हाम्रो तरुणा दिदीको Daisy nail art and makeup studio Dharan Mahendra क्याम्पसको ठ्याक्क अपोजिट साइडमा, अलिकति ओह्राएर अपोजिट साइडमा छ। यता यस्तो ऐना छ हेर्नलाई, कस्तो राम्रो। हा हा। यो साइडमा चाहिँ हामी नेल आर्ट गर्छौँ। यस्तो छ, सुन्दर शान्त वातावरण छ। हेलो फ्यामिली, आज चाहिँ मैले 3D सिक्दैछु भनौँ न। मलाई सिकाउनु हुने टिचरले चाहिँ मलाई भिडियो गरिदिँदै हुनुहुन्छ। म चाहिँ यहाँ ट्राई गर्दैछु। हेलो फ्यामिली, अहिले चाहिँ म मेरो क्लास सकेर घरतिर जाँदैछु। हेलो फ्यामिली, फेरि पनि स्वागत छ। सेकेन्ड डे है। आज चाहिँ हामी उता सतीसालीतिर जाँदैछौँ। अनि यहाँ अङ्कलको दाइकोमा गएर हामी लिन्छौँ सामान। यहाँ यति धेरै। यता हेर तिमी।
मेरो दुश्मनले देख्छ हौ।
ए ल ल, म बसेँ ल। यत्तिकै एकछिन बिचमा राख्नु अरे। लु लु जाउँ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी तपाईँ सम्पूर्णलाई धरानदेखि भोजपुरसम्म लगिरहेका छौँ। विशेष काम परेर चाहिँ म एक्कासी अफरझट हिँड्नु पर्यो धरानदेखि। आज चाहिँ तपाईँ सम्पूर्णलाई हामी बिचमा के कस्तो हुन्छ सबै कुरा डिटेलमा देखाउनेछौँ, हेर्दै गर्नु होला है त। फ्यामिली, अहिले चाहिँ हामी खुरीला आइसकेको छौँ। अनि यहाँ टमाटर किन्ने कार्यक्रम भइरहेछ। 100को 2 केजी रे। अस्ति त धरानमा त अनि 100को त 3 केजी आइरहेको थियो त। यस्तो मात्ला जस्तो भएर चाहिँ गाडीले। ल कति केजी लियो?
2 केजी।
2 केजी। अहिले चाहिँ हामी यहाँ लिएको आइसकेको छौँ। खानासाना खाएर भोजपुरतर्फ लाग्नेछौँ। हाम्रो भदाइहरू भाइहरू चाहिँ यहाँ पसिसक्नु भएको छ। यहाँ अर्को दाइहरूलाई हामी वेट गरिरहेछौँ। हाम्रो गाडी चाहिँ हामी आएको चाहिँ यही हो है। यस्तो गर्मी रहेछ यहाँ। धन्न आज मलाई गाडीले चाहिँ मातेन।
मास्कको रूपमा यो युज गरिरहेको छु र पनि ठेकिरहेको अवस्था छैन है त। फाइनल्ली हामी चाहिँ भोजपुर देउराली आइसकेको छौँ। तपाईँहरूलाई म यहाँको दृश्य देखाउँछु ल। झन्डै झन्डा नेपाली झन्डा फरफराइरहेको छ।
त्यो मार्नु नानी यो।
फोटो सेसन कार्यक्रम पनि भयो हाम्रो एकैछिन। अनि यता हाम्रो दाजु, दाजु दिपराज दाजु बहिनीको भ्लगमा धेरै समयपछि अरे। अब दाजुको टेम्पूमा चढेर सर्र जाने हो।
हिँड्दै जा।
अनि यस्तो छ मेरो साथीको घर चाहिँ ऊ पछाडिको हो। हेर्दैछौ भने हेर है।
हिँड्दै जा।
अब हामी डाइरेक्ट यतैबाट जाने हो कि त्यही भएर। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँदेखि झर्ने ओह्रालो हो। भदाइलाई यता हेर्नु न हौ भदाइ, हाम्रो माइलो भदाइलाई त देखाइराख्नु मन लाग्छ, झन् जिस्काइराख्नु मन लाग्छ मलाई चाहिँ। लागि यो एउटा घर आउनु पनि गाह्रो छ हौ, गाह्रो। दोस्तो घर आइयो हिँड्दै हिँड्दै। यता हाम्रो फादर देखाइदिनु पऱ्यो। Hello father.
पानी अर्को तानेको यसपालि।
भदाइले आँखा छ अरे। हाम्रो फादरको घर देखाइदिउँ, हाम्रो मदर देखाइदिउँ। मदरलाई पनि, मदर तपाईँलाई स्वागत छ,
धन्यवाद, welcome.
Welcome to our house भनेर। यो पुरै तोरी अहिले नै हो त, मैले तोरी गर्ने बेला।
यो अनि खरेको मान्छेहरू खरेको
ए यस्तो हुँदो रहेछ है।
माथि चढाउँ न।
कहाँ पुऱ्याउनु भयो तपाईँ?
माथिहरू त तल बस्ने होइन नि,
कहाँ बस्नु अब? शिरमा
माथि माथि हिमाल हिमाल चुलीमा टक्कसँगले।
हिमाल हिमालमा
लु गिरे लक्ष्मी के गर्दैछ?
गिरेला चाहिँ आफ्नै काममा।
भर्खरै थालेको।
हेलो फ्यामिली, अहिले चाहिँ हामी चट्ट लाएर आएर खाजामा चाम्रे खायौँ अनि आलु खायौँ। अनि त्यसपछि यसो होइन आमाको घरमा आयो नि त तल। अझै पनि यो अमिलो भन्ने चिज चाहिँ रहेछ एक दुईवटा। म चाहिँ अब टिप्न गइरहेको छु ल। ला फुल झर्दो रहेछ नि। टिपे एउटा भरे भातसँग खाने हो। उता पनि छ, अब त्यो काँडै काँडा छ, टिप्नु नसक्ने रहेछ। फुलिरहेको छ, टन्नै फल्छ यो, लडी लडी पनि फल्छ। ऊ भोक्से एक दुईवटा रहेछ माथि। कागतीको बोट, सुन्तलाको बोट, सानो सानो टन्नै लाग्छ कान्छाले। चुकुन्दर। ओइ किन आगो अन गरेर पानी? खोइ तिम्रो फुल देखाउँदा
मलाई चाहिँ फलेको। हजुर
फल्दो रहेछ।
फुल्दैछ त्यो। फुल्दैछ है।
खोइ ठुलो भाइको फुल देखाइदिउँ। फुलको आँखामा फुले संसार भन्छ, फुल चाहिँ टन्नै रोपेको रहेछ, स्याहारेर चाहिँ पुगेन।
एउटा गुराँस छ, एउटा चाहिँ कहाँ मऱ्यो के हो?
त्यो एउटा रहेछ नि बच्चा। लु है लु फ्यामिली, म चाहिँ आज लोकल भालेको सुप बनाउनुको लागि यहाँनिर पकाउँदैछु। यहाँ वाचिपा, यता म छु, यता आमा, यता नाना, यता हाम्रो माङ्पा हुनुहुन्छ बाङ्गा, यता हाम्रो फादर पापा। लु यो जुत्ता चाहिँ नलाउनु थियो, लगाइहाल्नु भएछ, अब अर्कोचोटि नलाउनु चाहिँ।
भरे बेलुका बोकाउँला न।
भरे बेलुका पुगाउला न अरे। कस्तो छ त वाचिपा?
सेवा मेत्तामे वाचिबा।
बाङ्गा चाहिँ, ए बाङ्गा चाहिँ, बाङ्गा कस्तो भयो? के भन्नु, कस्तो भयो भन्छ, के भन्छ?
बर्थडे बर्थडे ताने।
ए, बाङ्गा चाहिँ खाइसलिसा वाचिपा?
चालु चालु। ताने ताने।
ए मामा खै म त खानु त खाँदिनँ, तै पनि मिठो पकाइछु, खुसी लाग्यो भनेको। आज म गाउँ डुलाडुल हुँदैछ। यहाँ हाम्रो मान्द्रे गाउँको केटाहरू बिग्रेर हैरान। यो केटाहरू यहाँ के गर्दैछ? यो केटाहरू मान्द्रे गाउँको केटाहरू बिग्रेको देखेर भनेको त, तर केही छैन।
को यता रहेछ यो।
लु खोइ खोइ।
अनि खोइ उ चाहिँ टङ्क भाइ यता दाइ। लु।
ल ल का बहिनी ल।
के हुँदैछ अनि? चिरिप्पा?
चिरिप्पा वाचिप्पा।
तोरी बाँडिसक्यौँ ए साथीहरू।
यस्तो काम छ।
त्यो घुम्दिन त छ कि छैन अनि?
र छ भने जा।
म जान्छु ल।
लु जा हेर्नु। म आफै गर्छु लु सकेको यो अब।
होइन, नानाले तोरी नि फन्नु पर्छ होला भन्नुहुँदैछ।
यो म नि भन्छु त अब।
सक्नुहुन्छ त?
अलिअलि राम्ररी फन्नु पर्दैन कि अलिअलि मात्रै
त्यो ठुलो साथी जान्छु ल।
लु फनेर राख्छु नि म यो।
अहिले सानोमा कत्ता रहर लाग्थ्यो नि, हाम्रोमा पनि धामी राख्नु जस्तो लाग्थ्यो नि। अहिले यस्तो पर्नु पर्ने रहेछ, अनि चाहिँ त्यस्तो भएको होला। आमा छोराको वार्ता हुँदैछ, गफ। यत्रो पानी पर्न थाल्यो यहाँ चाहिँ। हाई फ्यामिली, अहिले चाहिँ हामी चाहिँ यहाँनिर काम गरेर आएको तर यति धेरै असिना पऱ्यो कि यहाँ हेर, सब डढाएर बसिरहेछ। म यता छु। आज हाम्रोमा संसारी गरेको, कुन पाराले संसारी गर्यो भने यति धेरै पानी असिना पाकेको जस्तो छ। बाफ रे बाफ, हेर त। हेलो एभ्रिवान, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई। अहिले चाहिँ म वडा कार्यालय जाँदैछु। पानी परिरहेछ। साकेनुवाको लागि हामी तयारी पनि गरिरहेको छौँ। अनि मेरो दाइ फुपूको छोराले चाहिँ मलाई माथि पर्खिराख्नु भएको छ। अनि म चाहिँ कुद्दैछु, थोरै काम छ, त्यो कामहरू सकाएर आउनुपर्ने हुन्छ। घरमा पाहुनाहरू टन्नै हुनुहुन्छ, आएर खानासाना खाजासाजा बनाइदिनु पर्ने हुन्छ है त। हेर्दै गर्नुहोला। अहिले चट्ट लाएर मैले दाइ पनि भेटिसकेँ। दाइको यस्तो खतरनाक बाइकमा आज चढ्नुपर्ने छ म। यता हेर्नु त, हाम्रो दाजुको नाम चाहिँ मेरो फुपूको छोरा, अनि फुपूले चाहिँ डुला भनेर नाम राखिदिनु भएको छ। ल आज चाहिँ वडा कार्यालयसम्म हाम्रो काम छ, त्यहाँसम्म जान्छौँ ल। दाजुको भटभटेमा नि चढ्यो साथीहरू। दाइ चाहिँ प्रो रहेछ है साथीहरू, प्रो। यस्तो खतरनाक बाटो पनि कुदाइदिन्छ बा। वान पिस बाइकमा कुदिँदैछ आज दाजुसँग। हाम्रो भोजपुर जिल्लाको वान पिस है यो बाइक चाहिँ। अहिले चाहिँ हामी भण्डारी गाउँ कटेर उता के पो खलुङ्गे बर जाँदैछौँ है। पानी पो पर्दैछ। भोजपुर नगरपालिका 4 को वडा कार्यालयमा चाहिँ आइसकेको छौँ। दाजुको बाइक कडक छ नि हौ। पछाडि बस्नु चाहिँ साह्रो अप्ठ्यारो हुँदो रहेछ क्या। हाई फ्यामिली, अहिले चाहिँ हामी वडा कार्यालयबाट फर्किँदैछौँ। काम पनि भएन यहाँ दिपक दाईको बाइकमा। अहिले चाहिँ दाई चाहिँ पछाडि आउनुहुँदैछ, पछाडि पछाडि।
भएर आउनुहोस्।
अहिले चाहिँ हामी यहाँ भण्डारी गाउँमा छौँ, कुमार दाईको पसलमा।
ए मैले अस्ति हेर्दाखेरि होइन ठक्क नहेर्ने
हाम्रो दाजुको चस्मा लगाइरहेको छु मैले, कस्तो देखियो है यहाँ हेर न।
कालो उठिँदैन के खानु होइन। आमामा कत्रो पावर बन्यो।
जारक्सी नखाने मान्छे अरे, तर बियर चाहिँ खाने अरे। अनि त्यो चाहिँ जारक्सीमा परेन र भनेको।
कमजोर।